आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि शिक्षक सेवा आयोग प्राबी निमाबि तहको खण्ड खबाट एकाई 1 लिएर आइसकेको छु। हेर्नुहोस् होला है त। शिक्षाको परिचय र नेपालको शैक्षिक इतिहासबाट हामीले जम्मा तपाईहरुको लागि 30वटा प्रश्न लिएर आइसकेको छु। यदि तपाईहरु जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनका लागि पनि अनुरोध गर्दछु। हेर्नुहोस् त, हामीले जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुनेछ, यसमा सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ है त साथीहरू। अब हामी ढिला नगरिकन प्रश्नतर्फ सरासरी लाग्नेछौँ। हाम्रो आजको यस एक नम्बरको प्रश्न यस प्रकारको रहेको छ। लिच्छवीकालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो? गुठी, अग्रहार, मठ, कुथेर। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू। लिच्छवीकालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो? लिच्छवीकालमा शिक्षा हेर्नेलाई के भनिन्थ्यो साथीहरू? यसको सही उत्तर रहेको छ अग्रहार है त। यसको राइट एन्सर रहेको छ अग्रहार। त्यसैगरी हामी दोस्रो नम्बर प्रश्नतर्फ पनि गइहालौँ। दोस्रो प्रश्न यस प्रकारको रहेको छ। आधारभूत शिक्षाको संरचनालाई गरिएको विभाजन कुन ठिक हो भनेको छ। 1 3 र 4 8, 1 5 र 6 8, 1 4 र 5 8, 1 3 र 4 5 र 6 8। यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। तपाईहरुले कतिवटा मिलाउनुहुन्छ तल कमेन्टमा जानकारी दिनुहोला। ल, यसको राइट एन्सर रहेको छ 1 3 अनि 4 5 र 6 8 लाई चाहिँ आधारभूत शिक्षा भनेको छ। ल, त्यसैगरी हामी तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्न यस प्रकारको रहेको छ। अक्षरङ शिक्षा पुस्तकका लेखक जयपृथ्वी बहादुर सिंहको नाम सुदूरपश्चिम प्रदेशको कुन जिल्लासँग जोडिएको छ भनेको छ। अलिकति घुमाएर प्रश्न सोधिएको छ। डोटी, कैलाली, बाजुरा, बझाङ। ल, यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू। यो भन्नु खोजेको के हो भन्दा उसको जन्मसँग रिलेटेड कुराहरूलाई जानकारी दिन खोजेको छ। ल, त्यसो भए यसको राइट एन्सर जानकारी दिनुहोस् त। ल, यसको सही उत्तर साथीहरूलाई दिइहालेँ, बझाङ यसको सही उत्तर रहेको छ है त साथीहरू। ल, यसको राइट एन्सर हो बझाङ। त्यसै गरी हामी प्रश्न नम्बर 4 तर्फ पनि गइहाल्नेछौँ। प्रश्न नम्बर 4 यस प्रकारको रहेको छ। शिक्षाको वास्तविक अर्थ के हो? शिक्षाको वास्तविक अर्थ के हो? सबैलाई साक्षर बनाउनु, समाजको विकास गर्नु, पूर्णता प्राप्त गर्नु, जीवनको तयारी गर्नु। ल भन्नुहोस् त साथीहरू, शिक्षाको वास्तविक अर्थ भनेको के हो त? यसको राइट एन्सर हो पूर्णता प्राप्त गर्नु नै शिक्षाको के त महत्त्वपूर्ण हो है त। त्यसै गरी हामी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 यस प्रकारको रहेको छ। दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए भनेको छ। ल साथीहरू गेस गर्नुहोस् त, दरबार स्कुलको के भनेको छ? प्रधानाध्यापक भनेको छ है। पहिलो प्रधानाध्यापक को रहेको छ भनेको छ। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त। क्यानिङ, भीम शमशेर, अब्दुल अनि बानी विलास पाण्डे। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कुन हुन्छ होला? भीम शमशेर, अब्दुल खान, बानी विलास पाण्डे। ल, यसको राइट एन्सर हो मिस्टर क्यानिङ रहेको छ है त प्रधानाध्यापक। त्यसै गरी हामी पाँचौँ प्रश्नतर्फ, छैटौँ प्रश्नतर्फ लागौँ। छैटौँ प्रश्न यस प्रकारको रहेको छ। विद्यालय स्तरको माध्यमिक शिक्षा परीक्षा एसईको सञ्चालन र व्यवस्थापन कुन निकायले गर्ने व्यवस्था रहेको छ? विद्यालय स्तरको माध्यमिक शिक्षा परीक्षा एसईको सञ्चालन र व्यवस्थापन कुन निकायले गर्दछ? अप्सन एमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड, प्रदेश सरकार, स्थानीय सरकार, शिक्षा मन्त्रालय। ल साथीहरू गेस गर्नुहोस् त, एसई परीक्षा भनेको केले गर्छ त साथीहरू? प्रदेश सरकारले गर्ने गर्छ है त। एसई भनेको कसले गर्छ त? प्रदेश सरकारले गर्दछ। अब हामी छैटौँ प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। छैटौँ प्रश्न यस प्रकारको रहेको छ। नेपालमा विक्रम सम्वत 1958 मा कुन राणा प्रधानमन्त्रीले 57वटा भाषा पाठशाला खोलेको थियो? अप्सन रहेको छ देव शमशेर, चन्द्र शमशेर, वीर शमशेर, धीर शमशेर। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त। 57वटा भाषा पाठशाला खोल्ने व्यक्ति को थियो? साथीहरूले गेस गरिसक्नु भएको होला यसको उत्तर। 1958मा यसको सही उत्तर रहेको छ देव शमशेर, 100% राइट एन्सर रहेको छ है त। साथीहरू हामीले 30वटा महत्त्वपूर्ण जीकेहरू लिएर आइसकेका छौँ। जीके भन्दा पनि महत्त्वपूर्ण टपिक वाइज लिएर आइसकेका छौँ। आज शिक्षाको खण्ड खबाट एकाएकको शिक्षाको परिचय र शैक्षिक विकास भन्ने टपिकबाट लिएर आइसकेको छु। 30वटा प्रश्न हेर्नुहोला है त।
ल त्यसै गरी हामी आठौँ प्रश्नतर्फ पनि जाउँ। आठौँ प्रश्न यस प्रकारको रहेको छ, शैक्षिक इतिहास कति सालमा जारी भएको थियो? विक्रम सम्वत 2004, विक्रम सम्वत 1996, विक्रम सम्वत 2011, विक्रम सम्वत 1990। यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू, कुन हुन्छ होला? ल यसको सही उत्तर पनि साथीहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ शिक्षाको इश्तिहार विक्रम सम्वत 1996 मा आएको थियो। त्यसै गरी हामी नौ प्रश्नमा जाउँ। नौ प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् होला। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013, विक्रम सम्वत 2014, विक्रम सम्वत 2015, विक्रम सम्वत 2016 साल। ल साथीहरूले यसको सही उत्तर पनि गेस गर्नुहोस् त, कुन होला त साथीहरू? यसको राइट एन्सर कुन होला? ल यसको सही उत्तर हो विक्रम सम्वत 2013 सालमा चाहिँ के गरेको थियो त? कलेज अफ एजुकेसनको स्थापना भएको थियो है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागौँ। प्रश्न नम्बर 10 रहेको छ। प्रश्न नम्बर 10 यस प्रकारको रहेको छ, नेपालमा आदर्श स्कुलहरू कुन विक्रम सम्वतबाट खुलेका थिए? विक्रम सम्वत 2004, विक्रम सम्वत 2003, विक्रम सम्वत 2002, विक्रम सम्वत 2005। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। आधार स्कुलको प्रारम्भ कुन विक्रम सम्वतमा भएको थियो भनेको छ। यसको सही उत्तर गेस गर्नुहोस् त। ल यसको ढिला नगरिकन जवाब दिए। यसको राइट एन्सर हो विक्रम सम्वत 2004 सालमा खोलेको थियो है त, 2004 सालमा। ल त्यसै गरी हामी 10औं 11औं प्रश्नतर्फ पनि लागिहालौँ। 11औं प्रश्न यस प्रकारको रहेको छ, नेपालमा प्रारम्भिक शिक्षा निशुल्क गर्ने भनेर कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 2028 फागुन 12 गते, 2028 फागुन 13 गते, 2031 फागुन 12 गते, 2032 भाद्र 12 गते। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। प्राथमिक शिक्षा निशुल्क गर्ने भनेर कहिले घोषणा गरेको थियो त? ल यसको सही उत्तर हो विक्रम सम्वत 2031 फागुन 12 गते। 2031 साल फागुन 12 गते चाहिँ के गरेको थियो त? निशुल्क भनेर घोषणा गरेको थियो। त्यसै गरी हामी 13औं प्रश्नमा जाउँ। 13 प्रश्न यस प्रकारको रहेको छ, वर्तमान शिक्षाको संरचना कस्तो रहेको छ? एकदमै यो कस्तो खालको प्रश्न हो भन्दा भिभिआई प्रश्न रहेको छ है साथीहरू। वर्तमान शिक्षाको संरचना कस्तो रहेको छ? 5 + 3 + 2 + 4 + 3 + 2 वर्ष, 5 + 8 + 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 5 + 8 + 4 + 3 + 3 वर्ष, 8 + 4 + 4 + 3 वर्ष। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। एकदमै नयाँ प्रश्न रहेको छ तपाईहरुको लागि यो। ल यसको ढिला नगरिकन जवाब दिए 8 + 4 + 4 प्लस अनि 3 यसको वर्ष सही उत्तर रहेको छ है त। त्यसै गरी हामी 14औं प्रश्नमा जाउँ। 14 प्रश्न यस प्रकारको रहेको छ, शिक्षा जीवन हो, जीवन शिक्षा हो, विकास सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को थिए भनेको छ। Rousseau, Froebel, Pestalozzi, John Locke. ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेर भनेको छ। के त जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेर कसले भनेको थियो भनेको छ। ल यसको राइट एन्सर हो, सही उत्तर कुन हो त? John Locke। यसको 100% राइट एन्सर चाहिँ को हो त? जोन लक रहेको छ। त्यसै गरी हामी 15औं प्रश्नमा पनि जाउँ। 15 प्रश्न यस प्रकारको रहेको छ। 15 प्रश्न, तलका मध्ये कुन शिक्षाको कार्य होइन? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, स्थानीय कार्य। ल भन्नुहोस् त साथीहरू, गेस गर्नुहोस् त, तलका मध्ये कुन शिक्षाको कार्य होइन भनेको छ। यसको राइट एन्सर कुन होला? ल यसको सही उत्तर हो स्थानीय कार्य चाहिँ शिक्षाको कार्य होइन है त। ल यो चाहिँ के हो त? शिक्षाको सबै कार्यहरू अन्तर्गत रहेको छ। ल त्यसै गरी हामी 16औं प्रश्नमा जाउँ। 16औं प्रश्न यस प्रकारको रहेको छ, राष्ट्रिय एकताका लागि शिक्षाको उद्देश्य कुन होइन भनेको छ। यहाँ हेर्नुहोस् त एकचोटि के भनेको छ? होइन। क्षेत्रीयताको भावनाको विकास गराउनु, राष्ट्र निर्माणमा योगदान गराउन सबैलाई उत्प्रेरित गर्नु, राष्ट्रिय समस्याको समाधान गर्न सहयोग पुर्याउनु, राष्ट्रिय स्रोत साधनको संरक्षण, संवर्धन, समुचित प्रयोग उपयोगमा सहयोग गर्नु। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको कुन होइन? राष्ट्रिय एकताका लागि शिक्षाको उद्देश्य कुन होइन भनेको छ। ल यसको सही उत्तर हो क्षेत्रीयताको भावनाको विकास गराउन चाहिँ होइन है त साथीहरू। यसको चाहिँ राइट एन्सर यो होइन, यो चाहिँ हो है त। ल त्यसै गरी हामी 17औं प्रश्नमा जाउँ। 17औं प्रश्न यस प्रकारको रहेको छ, शिक्षालाई परिभाषित गर्ने सर्वयुक्त भनाइ कुन हो भनेको छ? मानिसको सर्वाङ्गीण विकास गर्ने सर्वोत्तम साधन, मानवीय जीवनको गतिशीलता, भौतिक विकासको मुख्य आधार, सकारात्मक सोचको विकास। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, यसको राइट एन्सर कुन हुन्छ होला? ल यसको सही उत्तर हो शिक्षालाई परिभाषित गर्ने सर्वयुक्त भनाइ भनेको के हो त? यसको राइट एन्सर हो मानिसको सर्वाङ्गीण विकासमा सर्वोत्तम साधन हो है त। ल त्यसै गरी हामी 18औं प्रश्नतर्फ पनि लाग्नेछौँ। 18औं प्रश्न यस प्रकारको रहेको छ, माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात कुन कार्यक्रमले गरेको थियो? माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, विद्यालय सुधार योजना। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात कुन कार्यक्रमले गरेको थियो भनेको छ। यसको राइट एन्सर कुन हो त साथीहरू? क्षेत्रीय विद्यालय क्षेत्र सुधार योजना कार्यक्रमले चाहिँ के गरेको थियो त? माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात गरेको थियो। त्यसै गरी हामी 19औं प्रश्नमा जाउँ। 19औं प्रश्न यस प्रकारको रहेको छ, शिक्षाको वैयक्तिक धार निम्नमध्ये वैकल्पिक धार निम्नमध्ये कुन होइन भनेको छ। यहाँ एकचोटि राम्रोसँग हेर्नुहोला, कुन होइन भनेको छ। अनौपचारिक शिक्षा, खुल्ला शिक्षा, विद्यालय शिक्षा, निरन्तर शिक्षा। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। विद्यालय शिक्षाको वैकल्पिक धार निम्नमध्ये कुन होइन भनेको छ। यसको राइट एन्सर हो विद्यालय शिक्षा चाहिँ होइन है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जाउँ, 20औं प्रश्नमा जाउँ। 20औं प्रश्न यस प्रकारको रहेको छ, प्राथमिक विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने कार्यको सुरुवात कहिले भएको थियो? के भनेको छ साथीहरू यहाँ? प्राथमिक विद्यालयमा निशुल्क पाठ्यक्रम वितरण गर्ने कार्यको सुरुवात भनेको छ। विक्रमसम्म 2038, विक्रमसम्म 2031, विक्रमसम्म 2035, विक्रमसम्म 2030। ल यसको राइट एन्सर गेस गर्नु साथीहरू। प्राथमिक विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने काम भनेको कहिलेदेखि भएको पाइन्छ त? विक्रम सम्वत 2035 देखि रहेको छ। त्यसै गरी हामी 21औं प्रश्नतर्फ जाउँ। 21औं प्रश्न यस प्रकारको रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भएको थियो भनेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो चितवन र कास्कीमा हैन, के भनेको छ त? कहिलेदेखि लागू भयो भनेको छ। विक्रम सम्वत 2028 वैशाख 1 गते, विक्रम सम्वत 2028 वैशाख 5 गते, विक्रम सम्वत 2028 भाद्र 24 गते, विक्रम सम्वत 2028 कार्तिक 15 गते। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कहिलेदेखि भएको थियो? ल यसको सही उत्तर हो कार्तिक 15 गते, विक्रम सम्वत 2028 है त। यसको राइट एन्सर के रहेको छ त? विक्रम सम्वत 2028 कार्तिक 15 गते चाहिँ यसको सही उत्तर रहेको छ, चितवन र कास्कीमा लागू भएको थियो। ल त्यसै गरी हामी 22औं प्रश्नतर्फ पनि जाउँ। 22औं प्रश्न यस प्रकारको रहेको छ, अनौपचारिक शिक्षा दिने लक्षित समूह तलका मध्ये कुन होइन भनेको छ। यहाँ हेर्नुहोस् है, प्रश्नमा मैले लगातार भनिरहेको छु, निरन्तर तथा नवसाक्षर, विद्यालय शिक्षाबाट वञ्चित समूह, कामसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति, विद्यालय गइरहेको तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, यो के हो त? औपचारिक रूपमा लक्ष्य अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन भनेको छ। ल यसको राइट एन्सर कुन हो त? यसको सही उत्तर हो विद्यालयमा गइरहेको तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू चाहिँ होइन है त। ल त्यसै गरी हामी 23औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। 23औं प्रश्न यस प्रकारको रहेको छ, रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि सुरु भयो भनेको छ? 2030 वैशाख, 2035 असार, 2037 भाद्र, 2041 माघ। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। रेडियो शिक्षा भनेको छ है, रेडियो शिक्षा भनिरहेको छ। रेडियो शिक्षा भनेको कहिलेदेखि हो त साथीहरू? 2037 साल भाद्रदेखि चाहिँ सुरु भएको थियो है त। ल त्यसै गरी हामी 25औं प्रश्न जाउँ। 25औं प्रश्न यस प्रकारको रहेको छ, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने सिद्धान्तका प्रतिपादक को हुन्? Vygotsky, Chomsky, John Dewey, Rousseau. ल यसको राइट एन्सर गेस गर्नुहोस् त। शिक्षा चाहिँ त्रिमुखी प्रक्रिया हो भन्ने व्यक्ति चाहिँ को हुन् भनेको छ। यो त धेरै साथीहरूले मिलाउनुहुन्छ यसको सही उत्तर। ल यसको सही उत्तर हो जोन डिवे है त। शिक्षा चाहिँ त्रिमुखी प्रक्रिया हो भनेर जानकारी दिएको छ। साथीहरू तपाईँहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साँच्चै के त तपाईँहरू सब्सक्राइब गरेर जोडिनुहोला, ताकि तपाईँले हामीले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ। त्यसै गरी 25औं प्रश्नमा जाउँ। 25औं प्रश्न यस प्रकारको रहेको छ। 25औं प्रश्न यस प्रकारको रहेको छ, तलका मध्ये कुन शिक्षा पद्धति सङ्कीर्ण धारणाले बाँधिएको पद्धति हो भनेको छ। औपचारिक, अनौपचारिक, अनियमित, आकस्मिक। यसको सही उत्तर गेस गर्नुहोस् त। तलका मध्ये कुन शिक्षा पद्धति सङ्कीर्ण धारणाले बाँधिएको भनेको छ? यसको राइट एन्सर कुन हो त? सङ्कीर्ण धारणाले भनेको बन्देज रहेर शिक्षा दिने, यो भनेको कुन हो त साथीहरू? औपचारिक शिक्षा है त। औपचारिक विद्यालयभित्र उसलाई चाहिँ विभिन्न धारणा सङ्कीर्ण भनेको कठिन अवस्थामा दिएर समय लगाइन्छ, पालना गर्न लगाइन्छ, त्यहाँ नियम अनुशासनहरू हुन्छन्, त्यस्ता कुराहरू चाहिँ भनेको है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि गइहालौँ। प्रश्न नम्बर 26 तर्फ जानेछौँ। नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको थियो? विक्रमसम्म 2031 फागुन 12 गते, विक्रमसम्म 2031 फागुन 13 गते, विक्रमसम्म 2032 फागुन 12 गते, विक्रमसम्म 2032 फागुन 13 गते। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। शिक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो त? साथीहरूले यो त गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो विक्रमसम्म 2031 फागुन 12 गतेदेखि रहेको छ है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जाउँ। 26औं 27औं प्रश्नमा जाउँ। 27औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले जारी भएको थियो भनेको छ। विक्रमसम्म 2072 माघ 18 गते, विक्रमसम्म 2074 असोज 28 गते, विक्रमसम्म 2076 कार्तिक 18 गते, विक्रमसम्म 2032 फागुन 1 गते। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। 37 प्रश्नको राइट एन्सर गेस गर्नुहोस् त। राष्ट्रिय शिक्षा नीति नेपाल सरकारबाट कहिले पारित भएको थियो त? ल यसको राइट एन्सर हो साथीहरू 2076 कार्तिक 18 गते चाहिँ यसको सही उत्तर रहेको छ है त। यो एकदमै तपाईहरुको लागि भिभिआई पनि रहेको छ, प्रास शिक्षक सेवा बिनीको लागि हैन एकदमै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। त्यसैगरी हामी 28औं प्रश्नतर्फ पनि जाउँ। 28औं प्रश्न यस प्रकारको रहेको छ। शिक्षाको कुन कार्यले चरित्र निर्माण र नैतिक विकास गर्ने काम गर्दछ? शिक्षक राष्ट्रिय कार्य, शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको सामाजिक कार्य, शिक्षाको आर्थिक कार्य। के भनेको छ साथीहरू यहाँ? चरित्र निर्माण र व्यक्तिगत कार्य भनेको छ। ल यसको राइट एन्सर कुन हो त साथीहरूले गेस गरिसक्नु भएको छ होला। चरित्र निर्माण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त साथीहरू? शिक्षाको व्यक्तिगत कार्य रहेको छ है त। यसको राइट एन्सर हो शिक्षाको व्यक्तिगत कार्य रहेको छ। त्यसैगरी हामी 29औं प्रश्नतर्फ जाउँ। 29औं प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिभिआई पनि रहेको छ साथीहरू, तपाईहरुले यसलाई गेस गर्नुहोला, एकदमै भिभिआई प्रश्न रहेको छ। जोन डिभेको भनाइअनुसार शिक्षा त्रिध्रुवीय प्रक्रिया हो भने शिक्षाका तीन ध्रुवहरू कुन कुन हुन् भनेको छ। यसमा हामीले शिक्षाको तीन ध्रुवहरू पत्ता लगाउनु पर्यो। उसले चाहिँ के भनेको थियो त? त्रिध्रुवीय प्रक्रिया हो शिक्षा भनेको छ। अब के भन्छ? शिक्षक विद्यार्थी पाठ्यक्रम, शिक्षक विद्यार्थी विद्यालय, शिक्षक विद्यार्थी समुदाय, शिक्षक विद्यार्थी र अभिभावक। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, के हुन्छ होला? शिक्षाको तीन ध्रुव भनेर के केलाई चिनिन्छ त? बिबिस भनेर पढ्नुपर्छ। विद्यार्थी, शिक्षक विद्यार्थी र समुदाय, शिक्षक विद्यार्थी र समुदाय। नझुक्किनु होला है साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ यो, शिक्षक विद्यार्थी र समुदाय रहेको छ। अब हामी अन्तिम प्रश्नतर्फ गइरहेका छौँ। अन्तिम प्रश्न 30औं प्रश्न हाम्रो यस प्रकारको रहेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना सबैभन्दा पहिला कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की, चितवन र तनहुँ, चितवन र स्याङ्जा, झापा र चितवन। ल यसको राइट एन्सर त गेस गर्नुभयो होला। यसमा पनि होइन, यसमा पनि होइन, यसमा पनि होइन। त्यसो भए यसको राइट एन्सर कुन हो त? विक्रम चितवन र कास्कीमा चाहिँ के भएको थियो त? सबैभन्दा पहिला यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लागू भएको थियो। ल thank you for साथीहरूलाई एकदमै हैन, धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु साथीहरूलाई मेरो तर्फबाट। तपाईहरू यदि यो नयाँ च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हैन यो जीपीलामा24 युट्युब च्यानललाई सब्स्क्राइब गरेर दैनिक शिक्षक सेवा आयोगको प्राबी, निमाबि अनि भर्खरै मात्र।